ल।
त्यस्तो नगर न।
बाबा नि रुँदै उता जानुभयो।
तिम्रो स्वास्थ्य राम्रो होस्, मनले चिताएको कुरा पुगोस्।
रुइरहनु आँसु आँसु।
के र हान्देऊ यार।
बाबा रुनु भएको।
हेलो, नमस्ते सबैजनालाई, welcome back to my channel. सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। हजुरहरूले आजको भ्लग दसैँ स्पेसल हो भनेर थाहा पाइसक्नु भएको छ टाइटलबाटै। सो सबैजनालाई दसैँको मङ्गलमय शुभकामना। अनि I hope हजुर सबैजनाले चाहिँ आफ्नो दसैँ आफ्नो फ्यामिलीसँग, फ्रेन्डसँग रमाइलो गरेर मनाइराख्नु भएको छ होला। देश विदेश जहाँ जहाँबाट पनि मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ, सबैजनालाई दसैँको शुभकामना भन्न चाहन्छु। त्यही हो, म पनि अब दसैँ त खल्लै छ है। अब हजुरहरूलाई थाहा नै छ, जो जो चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूलाई थाहा छ, दसैँ होइन, चाडपर्व आउने बित्तिकै हामीलाई कस्तो फिल हुन्छ भनेर। अनि यो चाहिँ सेकेन्ड दसैँ हो मेरो आफ्नो फ्यामिली बिना मनाउन लागेको भनौँ अथवा सानोतिनो एउटा गर्न लागेको मेरो सेकेन्ड टाइम हो, मेरो सेकेन्ड इयर हो विदाउट फ्यामिली दसैँ सेलिब्रेट गरिरहेको। अब let's hope next year चाहिँ म आफ्नो फ्यामिलीसँग दसैँ सेलिब्रेट गर्न पाऊँ होइन। त्यही हो, अभियसली धेरै नै मिस भइरहेछ होम फ्यामिली, त्यस्तो माहौल नै छैन होइन। म कस्तो दसैँ भन्ने बित्तिकै यस्तो एक्साइटेड हुने, यस्तो रमाइलो गर्नुपर्ने मान्छे केही पनि छैन भनौँ होइन। तर पनि मेरो फ्यामिलीले दसैँ मनाउनु भएको देखेर चाहिँ मलाई आफूले नै दसैँ मनाएको जस्तो फिल भयो। सो त्यही हो। अनि मेरो यहाँ चाहिँ अब त्यस्तो कोही पनि हुनुहुन्न जसले चाहिँ मलाई टिका लगाइदियोस् होइन। अब भन्नाले अब त्यस्तोको अग्रज, जसले चाहिँ टिका, जसकोबाट चाहिँ म टिका थापौँ, जसकोबाट चाहिँ मैले टिका थापौँ भनेर चाहिँ कोही पनि हुनुहुन्न। तर मलाई नेपालबाट चाहिँ बाबा मामुले चाहिँ, बाजे अजुहरूले चाहिँ के भन्नुभएको थियो भने आफै टिका मोलेर लगाऊ भनेर भन्नुभएको थियो। तर मैले अहिलेसम्म त्यसरी लगाएको पनि छैन। अनि खै कसरी के हो, कसरी लगाउने आफूले आफूलाई टिका होइन, थाहा छैन। तर पनि अब मेरो भाइ, साथीभाइसँग चाहिँ म हल्का अब आज टिकाको दिन अलिकति सेलिब्रेट भन्दा पनि अलिकति हुन्छ नि, यत्तिकै त होम मिस भइरहेछ, तर पनि साथीभाइसँग रमाइलो गर्दैछु आज। अनि त्यही हो, मेरो चाहिँ अब आज निधार खाली नै होला। तर जे भए पनि मैले चाहिँ यो नेपालबाट, मैले अस्ति न नेपालबाट मगाएको कुर्ता लगाएको छु। सो या, त्यही हो। अनि मैले चाहिँ भ्लगमा चाहिँ मेरो फ्यामिलीले पनि कसरी टिका लाउनु भएको छ भनेर देखाउन चाहेको छु। अनि इनफ्याक्ट पहिलाको दसैँमा पनि खल्लो भएर बाबा मामा रुनु भएको थियो, त्यो चाहिँ मैले टिकटकमा भिडियो हालेको थिएँ, युट्युबकोमा भ्लग हाल्न त्यतिखेर पाएन। तर यसपालि चाहिँ मैले एउटा भ्लगै हालेको छु। यसपालि पनि रुनु भएको थियो। झन् मलाई यत्तिकै त खल्लो भइरहेको, नरमाइलो भइरहेको बेला झन् उताबाट फ्यामिली रोएर होइन, मलाई याद गर्दाखेरि मलाई झन् कति गाह्रो भएको होला होइन। हजुरहरूले सोच्नु पनि सक्नुहुन्न क्या मलाई कस्तो गाह्रो भइरहेछ, कस्तो नरमाइलो भइरहेछ होइन। तर त्यही हो, नेक्स्ट दसैँ चाहिँ मैले मेरो फ्यामिलीसँग सेलिब्रेट गर्न पाऊँ भनेर आशा राखेको छु। आजको लागि यति नै। अनि हजुरहरूले यो भ्लग इन्जोय गर्नुहुन्छ भनेर आशा राखेको छु होइन। Don't forget to like, share and subscribe my channel. अनि मेरो नियर 80K subscriber हुन लागेको छ गाइस। सबैजनाले चाहिँ सब्सक्राइब गरेर चाहिँ मलाई 80K पुऱ्याउनलाई हेल्प गरिदिनु होला भन्न चाहन्छु। So let's get into the vlog guys, enjoy.
Happy Dashain, happy दसैँको मङ्गलमय शुभकामना छ सबैजनालाई।
हो।
अनि सो गाइज, योपालि चाहिँ हाम्रो सेकेन्ड टाइम हो रोजिना बिना, हामी एकदम मिस गरिरहेको छौँ। टाढा भए पनि होइन, जे भए पनि सधैँ हाम्रो यहाँ छ है।
यहाँ, मुटुमा, मुटुमा।
सो लाइक फिजिकली रोजिना नै यहीँ छ जस्तो सोचिरहेको छौँ हामीले दिमागबाट होइन।
हो।
अनि उसलाई धेरै मिस गरिरहेको छौँ। अब के गर्नु, यस्तै छ है।
गाह्रो छ, गाह्रो छ।
त्यही अब यो चाहिँ दसैँ 2082 होइन?
अँ, त्यति पनि थाहा छैन।
तँलाई तैँले भन भनेर भनेको क्या।
82, 2082 गाइस।
अब चाहिँ होइन हाम्रो सबै रेडी हुँदैछ, ब्याकग्राउन्डमा देखिसक्नुहुन्छ सबै कुरा रेडी भइरहेको छ। म हजुरहरूलाई सबै कुरा रेडी भएपछि देखाउने छु। त्यही हो गाइस, अब
फेरि पनि ह्याप्पी दसैँ।
दसैँ 2082को दसैँको शुभकामना।
हार्दिक शुभकामना।
सो बाबा चाहिँ माथि होइसिन्छ, अब एकछिनमा सब कुरा रेडी भएपछि म सबैजनालाई देखाउँछु। सो गाइज, All ready. बाबा चाहिँ यहाँ बनाइराख्नु भएको छ। बाबा, कस्तो फिल भइरहेछ दसैँ 2082?
यहाँ म पूजाको सरदम मैले गर्दैछु, रेडी गर्दैछु। टिकाको सरदम भन न, विजय दशमीको।
विजय दशमीको। सो गाइस, सब सेटअप हुँदैछ।
दीप प्रज्वलन भयो, दीप प्रज्वलन भयो भन।
दीप प्रज्वलन भयो। अब गाइस, हामी सबै रेडी भएपछि देखाउँछौँ। जमराको चाहिँ उद्घाटन भइरहेको छ।
पैसाहरू
जमरा फुल्दछन् खुसी, जमरा बाँकी निधारमा हाँस्दछन्।
दियोलाई गर्नु।
बाबाले चाहिँ यहाँ के के पूजाहरू गर्दै रहेछ।
यो अबिरलाई पनि यहाँ राख्नु न आज।
सो गाइज, यहाँ चाहिँ पूजा भइरहेछ अहिले। मामु is looking so pretty. Ignore हौ। ल बाबा, कस्तो फिल भइरहेछ तपाईँलाई? कस्तो फिल भइरहेछ?
ल अब विजय दशमीमा पनि कस्तो फिल भइरहेछ भने धेरै खुसी छौँ, धेरै एक्साइटेड छौँ। हाम्रो विजय दशमीको चाहिँ पूजा भइसक्यो, अब टिका टालोको पनि सरदमहरू सबै रेडी भइसक्यो। अब हामी टिका लगाउन सुरु गर्छौँ।
हुँदैछ। अनि रोजिनालाई कतिको मिस गर्नु भएको छ त?
सबभन्दा पहिला मम्मीको पालो।
हामीभन्दा मम्मीको फर्स्टमा टर्न।
रोजिनालाई त अब मिस गर्नु कति कति नै अब त्यो यो भित्रैदेखि नै अब त्यो भन्नै नसक्ने आफ्नो ठुल्छोरी हो नि त।
व्यक्त गर्नै नसक्ने।
ल है त, अहिले सम्झिनु, अहिले कल गर्नुपर्छ।
है हो।
त्यो चाहिँ अजाको हातबाट टिका लाउनु।
अजाको हात,
अजा
अजाकोबाट टिका लाउँछ, त्यही भएर बाबाको अहिले खाली हुन्छ होइन?
अजा अजा भनेको के हो थाहा छ?
बाजे ग्रान्ड फादर हो है गाइज।
ग्रान्ड फादर। ल ल ल,
ल मामुको टर्न फर्स्टमा।
के खल्ले हाल्छ नि त्यो।
एन्टी लाइट आयो क्या।
ए हो, यहाँ चाहिँ धेरै उ गर्नु हुँदैन, के अरे पहिलो यहाँबाट सुरु गरौँ। ल विजय दशमीको टिका हाम्रो दुर्गा भगवानको प्रसादले रक्षा गरोस् इन्द्र श्रेष्ठलाई, होइन त?
हो,
रोग केही नलागोस्, स्वस्थ टाकटा होइन, दुर्गा भगवानको प्रसादले चाहिँ सधैँ रक्षा गर्नु पर्छ है त।
बाबाले चाहिँ आउँछ है खतरा खतरा आशिक दिन चाहिँ।
त्यस्तो विधि आउँदैन, आउँदैन, अलिअलि आउँछ।
ल ल ल ल ल, आयो, ल ठिक छ है।
नमस्ते ढोक दिया भाग्यमानी भनिदिया।
अब मेरो टर्न हो, आइज र।
पहिला उसको टर्न, ठुल्छोरीको।
रोजिनाको टर्न।
रोजिनाको टर्न। रोजिना भए पनि पहिला ठुल्छोरीको, ठुल्छोरीको।
अब ठुल्छोरी अब अहिले फोनमा कुरा गरेर अनि टिका लगाइदिनु पर्छ।
यहीँ गर्नु न पहिला ठुल्छोरीको पालो, ठुल्छोरीको न।
ल ठुल्छोरी है, तिम्रो पालो टर्न आयो है।
ठुल्छोरीको लागि।
अब हामी अब तिमी विदेशमा छौ, अब अहिलेलाई हामी कुनै भयो यहीँ
यस्तो गर्नु न, यस्तो के ए त्यही छ त फोटो।
यहीँ लगाइदिन्छु है ठुल्छोरीलाई चाहिँ। ल ठुल्छोरीको पालो रे। ल ठुल्छोरीलाई चाहिँ यहाँबाट मेरो यो टिका नेपालबाट युके युके है त।
भर्चुअल यो के माथि पुऱ्याउनु।
ल ठुल्छोरीलाई धेरै मिस गरेको छु।
अब मेरो टर्न होइन?
ल रोशनाको
अनि ऊ पनि रेडी गर्नु न छोरीको लागि जमरा।
ल रोशनाको रोजिनाको है, रोजिनाको दक्षिणा है।
रोजिनाको दक्षिणा यहाँ म निकालिदिइहाल्छु है। ल, यो ठुलो छोरी चाहिँ नेपाल आएपछि यो ठुलो छोरीको मैले यहाँ राख्नेछु है अहिले। पछि आएपछि है। अब टर्न आयो रोशना श्रेष्ठ कान्छी छोरी है। विजय दशमीको शुभकामना।
भगवान्ले रक्षा गरून्, स्वास्थ्य राम्रो होस्, मनले चिताएको कुराहरू सब पुरा होस्।
प्रसाद राम्रो होस्, राम्रोसित चाहिँ। अहिले तिमीले भन्ने होइन नि, तिमीले त आफूले टिका लगाउने बेलामा भन्ने भए, अब मैले भनिरहेको छु, उसले पो थाहा हुँदैन।
भन्नु न त तपाईँ, भन्नु नि त तपाईँले
नो
टुचुक्क है बाबा, टुचुक्क।
टुचुक्क हो। प्रसादले रक्षा गरोस् होइन, सबै पढाइ राम्रो होस्, ज्ञानी होस्। ज्ञानी त भन्नै पर्दैन, ज्ञानी छ। टुच्च भएको छ यहाँ, टुच्च ठिक्क टुच्च भएको मम्मीको यहाँ ठिक्क हुन्छ।
राम्रोसँग टुस्स मात्र लगाइदिने त्यहाँ कान्छी छोरीलाई, मेरो कान्छी छोरीलाई टुस्स।
टुच्च लगाइदिने कि।
नमस्ते।
ल नमस्ते।
नमस्ते।
भाग्यमानी हुनु।
अब चाहिँ गाइस रोहनको होइन कि रोहनको होइन, रोहनलाई टिका लगाइदिने कि नै बाबा?
रोहनको टर्न। आऊ बाबुहरूलाई लाउनु।
लगाइदिनुहुन्छ?
पऱ्यो नि।
परेन।
कस्तो अग्लो, बाबा भन्दा अग्लो देखेछ त।
अलि अलि ठाडो बनाउनु। विजय दशमीको शुभकामना प्रसाद हो। प्रसाद
धेरै गेम नखेल्नु भन्नु न।
त्यो पौडी बिचमा ठिक्कै लगाइदिनु कि।
बोलाउनु
अनि
प्रसादले रक्षा गरौँ।
एक दिन पो लगाएर हो नि होइन बाबा?
त्यही त नि।
होइन, राम्रो। बच्चा छोरालाई त पैसा दिनु नआउनु खा त्यसैले मलाई हेल्प गरिरहेछ।
हो नि।
यता नदिने
अयो,
हो।
फेरि दिने भने।
नमस्ते।
अब मेरो टर्न होइन फेरि।
अब कसको टर्न?
अब मम्मीले
अब मेरो ठुलो छोरीको टर्न पहिला
आइ
चाहिँ ठुलो छोरीलाई लगाइदिने।
है। मेरो रोजिना छोरी ठुलो छोरीको लागि यहीँबाट मेरो छोरीलाई धेरै धेरै सम्झेको छु।
रुन पर्छ त नि।
त्यस्तो नभन न। मेरो छोरीलाई धेरै धेरै मिस गरेको छु छोरी, सधैँ खुसी रहनु, सुखी रहनु, मनले आँटेको कुराहरू पुरा होस्।
ल
त्यस्तो नगर न।
मेरो छोरीलाई धेरै धेरै सम्झिरहेको छु म।
बाबा नि रुँदै उता जानुभयो।
तिम्रो स्वास्थ्य राम्रो होस्, मनले चिताएको कुरा पुगोस्, सधैँ खुसी होस्, तिम्रो सपना साकार भएर जाओस्। विजया दशमीको धेरै धेरै शुभकामना छोरी, यहीँबाट तिमी सधैँ खुसी हौ, स्वास्थ्य राम्रो होस्, रोग व्याधिहरू सब हटेर जाउन् मेरो छोरीको।
ल बाबा हेर्नु न, यहाँ आउनु न बाबा, बाबालाई ल्याएर त यहाँ बाबाको खिच्नु पऱ्यो।
हाम्रो दादा छिटो।
यहाँ ल्याएन त्यहाँ।
मनले चिताएको कुरा पुगोस् मेरो बाबाको, आँटेको कुरा पुरा होस् मेरो छोरीको।
बाबा
रुइरहनु आँसु आँसु।
के र हान्देऊ यार।
बाबा रुनु भएको।
मेरो छोरीलाई
कल गर्नु त रोहन, खै तपाईँको फोन
कल गर न,
मम्मीले सबैलाई गइदिन्छ।
कल गर न।
कल गर त, मम्मीको फोन कहाँ छ?
मम्मीको
बाबाको फोनबाट कल गर के।
दे त।
हो टिका लगाइदियो।
यहाँ मम्मी यहाँ रुनु भएर हेर यता रोजिना।
ह्याप्पी दसैँ छोरी।
यस्तो नि हुन्छ त।
खुसी
म यहाँ भ्लग बनाइरहेको छु, यहाँ
शुभ विजय दशमीको शुभकामना छोरी, शुभकामना।
मनको इच्छा पुरा होस् मेरो छोरीको, सोचेको कुराहरू पुरा होस् मेरो छोरी सधैँ खुसी हो, रोग व्याधहरू हटेर जाउन्, मेरो छोरीको स्वास्थ्य राम्रो होस्, मनको इच्छा पुरा होस् मेरो सानोको, सधैँ खुसी होस् मेरो छोरी।
भ्लग बनाइरहेको छु म। मम्मी नि रुनु भयो, बाबा नि रुनु भयो।
है बाबा, ल सानो राम्रोसँग बस अहिले।
ल एकछिन उठेर कल गर न त है, ला त रोहन फोन।
हामी पनि पूजा जान छौँ।
नुन गरेर सुत सानो।
यो सबै झरिदिनु
मनको इच्छा पुरा होस् मेरो छोरोको, सोचेको कुराहरू पुरा होस्, आँटेको काम बनोस्, सधैँ खुसी होस्, मनले चिताएको कुराहरू पुगोस्, मेरो कान्छी छोरीको रोग व्याधहरू नहटोस्, सोचेका कुराहरू सब पुरा हुन्।
छिट्टो मात्रै जान्छ।
त्यहाँबाट एउटा चक्लेट छ तानो सानो।
दुर्गा भवानीले सबैको इच्छा पुरा गरिदिनु।
दुर्गा भवानीले मनको इच्छाहरू सब पुरा गरिदिनु, रोग व्याधहरू हटेर जाउन्, सधैँ खुसी हो, मनले चिताएको कुराहरू पुरा होस्, सोचेका कुराहरू पुरा हुन् मेरो कान्छी छोरीको।
नमस्ते।
नमस्ते छोरो।
बाबु
ढोग्नु पर्ने
पर्दैन,
ल्याउ त हात।
मैले नि रोहनलाई लगाइदिनु पर्छ।
पर्यो।
मेरो बाबु राम्रो बन्ने, खुसी बन्ने, नेगेटिभ पोइन्टहरू दिमागबाट हटाउने, स्वास्थ्य राम्रो होस्, मेरो बाबुको रोग व्याधहरू सब हटेर जाउन्, सोचेका कुराहरू सब पुरा होस्, आँटेको कामहरू बनोस्, मनले चिताएको कुराहरू सब पुरा होस् मेरो बाबुको, सधैँ खुसी होस्, सधैँ सुखी होस्, आँटेको कामहरू सब पुरा हुन्, रोग व्याधहरू हटेर जाउन्, सोचेका कुराहरू सब पुरा हुन्, अगाडि बढ, कोहीदेखि नडराऊ है, स्वास्थ्य राम्रो होस्, पढाइमा एकदम राम्रो होस् होइन।
पक्नु बाबा, हामी टिकटक बनाउँछ।
मेरो छोरो मम्मी बाबा दिदीहरू सबलाई माया गर्नु, कुरा बुझ्नु हस्। त्यहाँबाट फल तानो सानो।
नमस्ते
नमस्ते।
भाग्यमानी मेरो साना ठुलो मान्छे बन्नु है।
बाबा, यहाँ आउनु त,
हस्, मम्मीलाई माया गर्नु, ठुलो मान्छे बन्नु,
यहाँ समाइदिनु त, म रोहनलाई लगाइदिन्छु। त्यो त्यहाँ राख त, म तँलाई लगाइदिन्छु। यहाँ समाउनु त, यहाँ नखिच्नु है, यहाँ खिच्यो भने बन्द हुन्छ कि,
सधैँ खुसी हुनु हस्।
खै त यहाँ खिच्छु मैले।
बन्द हुन्छ के।
है साना,
ए बन्द भएन, भइरह होइन
बाबा
विजया दशमीको धेरै धेरै शुभकामना।
आइज बाबा। अब एससी होइन,
भन न तिमीले
राम्ररी एससी दे।
है।
राम्रोसँग गर न।
अनि
आज त देऊ भाइ भन न यार।
तँ नै भन्छ।
अनि त्यसपछि राम्ररी पढ्नु, फोन धेरै नचलाउनु। अनि त्यसपछि मलाई जतिखेर नि जिस्काइरहेको छ है गाइज, जतिखेर त्यो चाहिँ आजदेखि बन्द होस् होइन। अनि एससीमा ए प्लस, ए प्लस नभए पनि ए होइन,
ए हो,
Easy.
के नभए पनि भन्ने होइन नि, ए प्लसै चाहियो नि।
A plus, A plus.
A plus ल्याउनु। अनि त्यसपछि के अरे यहीँबाट झिक्छ है
राम्ररी
राम्रो
भयो भयो, त्यति नै गर्छ न, किन?
हो।
राम्ररी राम्ररी।
हो त्यति नै।
ल, दिदीको आशीर्वाद छ, मान्नु मैले भनेको ढोक।
ओके ओके, नमस्ते।
ए सुन।
सुने।
ल।
कान्ति र औँठीलाई ढोक्छु म।
बाबा ढोक्नु ढोक्नु।
रोहन गरिदेऊ त, रोहन ढोक्न बाँकी नै हो।
ढोक्नु।
हामी ढोक्छौँ।
ला त रोहन, देखा त।
कर दिया।
ल ढोक्नु ढोक्नु।
वो वो।
तर बसेरै ढोक्नु।
मम्मीले पनि, रोहन तैँले पनि गर्नुपर्छ।
बस्नु न।
मैले नि ढोक्ने।
नमस्ते गर्नु भयो।
ल छिटो आइज, ढोक।
ल ढोकिहाल्छ नि, टाउकोमा गएर टिका गर्ला। भाग्यमानी भन।
भाग्यमानी।
ठुलो मान्छे बन्नु भन।
ठुलो मान्छे बस्नु है, लाइफमा प्रगति गर्नु, धेरै गेम मात्र होइन, धेरै फोन मात्र होइन।
हस्। हुन्छ। हो, सही हो।
So guys, happy Dashain.